हिजो बेलुका कम्पनीमा पसेको हो होइन, हिजो 6 बजे हिँडेको, आज बिहान 6 बजे, ठ्याक्कै 6 बजे। अनि आज कम्पनीबाट निस्किएर रातभरि काम गरेर निस्किएर आएको होइन। अब के गर्ने होइन, अब गएर स्कुल जानुपर्छ। रातभरि काम गरियो, अब गएर स्कुल त जानै पर्छ। एक्लै आज म 6 भनेपछि अहिले 7 बजेतिर त्यहाँ अब गएर ट्रेनको टिकट काट्नुपर्छ। त्यस पछाडि हो यतातिर उता उता बाहिर बाहिर जङ्गल छ फेरि उता है, उता उता फेरि टापुहरू पनि छ क्या, जङ्गलहरू पनि छ होइन। तर नेपालतिर चाहिँ त गाउँतिर घर चाहिँ के देखिएको छैन के, जङ्गल जङ्गलमा होइन। जस्तो नेपालमा त जङ्गलमाथि ठ्याक्क थुम्का थुम्कामा घरहरू हुन्थ्यो नि है। हो वहाँ रहेछ क्या हो यो, अलिअलि देखियो ठाउँ यस्तो घरहरू, अनि माथि माथि लेकमा मोटर बाटोहरू गएको होइन, त्यस्तो फेरि देखिएको छैन कि। जङ्गल भनेपछि समलक्कै जङ्गल छ क्या। त्यही भएर खै त्यता त यार मान्छे नै गाड्छन् होला, त्यता फेरि बिजुलीको तार त टाँगेको रहेछ टाँग्नलाई है। त्यही जङ्गलमा पनि त्यो जङ्गलभन्दा पर गाउँहरू हुन पनि सक्छ सायद, गइएको छैन। यहाँ यो डोजरहरू बनाउने कम्पनीहरू छन् फेरि है। यो क्या पुरै पुरै नयाँ डोजर बनाउने कम्पनी हो क्या यहाँ फेरि। त्यो डोजरको यहाँ यो पार्ट पार्ट बन्दैछ, क्याट लेखेको छ डोजरमा, है यसरी बन्दैछ यहाँ यो डोजर बनाउने कम्पनी। म चाहिँ यहाँबाट यता बाटो काट्नुपर्छ, म चाहिँ यता जाने हो है। पुल हेर न कस्तो दामी छ क्या पुल है, कति लामो पुल छ क्या यहाँ, कति ठुलो कति लामो पुल छ क्या, यस्तो खतरा ठुलो पुल छ है। साला नेपालमा छैन केही पनि छैन नेपालमा है। यस्तो ड्राइभरले बिल हेर्दै गाडी चलाउँदै गरिरह होइन, यस्तो छ क्या। यहाँबाट उता गएपछि चाहिँ एयरपोर्ट पुग्छ है, यहाँबाट उता गएपछि यहाँबाट उता जाने भने एयरपोर्ट गइन्छ, सेन्दाई एयरपोर्ट। यहाँबाट उता गएपछि एयरपोर्ट गइन्छ। यहाँ गाडी चाहिँ रोकिएको छ, म यहाँ बाटो काट्न पाउँछ नि त। यो मोजीले नटेरेर कहाँ हुन्छ साला, म त जान त पाउनु पऱ्यो भयो, ट्राफिक लाइनको सिग्नल पालना गर्नु पऱ्यो त होइन। ल मैले बाटो काटेँ, ट्रेन पनि गयो यार साला, म जाने भनेको ट्रेन पनि छुट्यो। अब यस्तो बिजोग छ क्या। सेन्दाई ओसाकी होइन 300 मिटर पर। फेरि अर्को ट्रेन पनि गयो है। यहाँ एक्लै जाने हो केटाहरू, मभन्दा यसो अगाडि निस्क्यो उनीहरू गइयो है। अब म चाहिँ एक्लै जानुपर्छ त्यहाँबाट सेन्दाई पुग्नेसम्म। यस्तै हो क्या, उता उता भित्रभित्र गाउँ छ हल्का भए पनि। हिँड्ने बाटो चाहिँ यता चाहिँ यस्तै हो है, जता पनि यस्तै मजा छ क्या हिँड्ने बाटो चाहिँ यता त। ए यस्ता नमुना छन् साला चिथर्ने कुनै फेरि यहाँ यो फोहोरो पानीमा माछा मारिरहेको नमुना। म यहाँबाटै छिरेँ, ओ त्यहाँ अगाडिबाट गयो भने हुन्थ्यो होला हुनलाई है, तर म यहाँबाटै छिरेँ। म डाइरेक्ट यहाँबाट एकै जान्छु, टिकट काट्न जानुपर्ने छ। यताबाट गएँ भने म ठ्याक्कै टिकट काट्न जान्छु कि, यतातिरबाट गएँ भने फेरि त्यो माथिबाट हिँडेर फेरि टिकट काटेपछि नि उतै जानुपर्छ है। सो त्यसैले गर्दा म चाहिँ यता एउटा आयो। यो चाहिँ ट्रेनको लिक हो है। यहाँ है खोलामाथि ट्रेनको लिक गराइदिएको क्या यहाँ है, ठ्याक्क है। म जाने बाटो बरु यता हो कि अलि परबाट हो यार। यो ढल हो कि पुरै यो होइन, नेपालको अब त्यो काठमाडौँको अब त्यो ढल त्यो अब कस्तो गनाउँथ्यो होइन, कस्तो गनाउँथ्यो नि त्यो हो नि, लास्टै गनाउँछ त्यो नेपालको त्यो काठमाडौँको ढल होइन। तर यो यहाँको चाहिँ फोहोरो पानी हो, तर यिनीहरूले पुरै यो प्रशोधन गरेर पठाइदिएको भएर अनि त्यसपछि यो गनाउँदै गनाएको छैन कि। उतातिर त्यहाँ ऊ खेत धान रोपिसकेका छन् कि, त्यो उतापट्टि देखियो नि त्यो पुलभन्दा मुनि यो पानी टल्केको, यहाँ पुरै यो मेसिनले धान रोपेको रहेछ, यस्तो लाइनसित कि स्केलले जस्तो सिधा सिधा यहाँ चाहिँ उस गराइरहेका छन् कि। यही पानी लिएर गएर त्यहाँ रोपाइँ गर्छन् कि। ढल हो, फोहोरो पानी हो, तर लिएर गएर यसलाई व्यवस्थापन गरेर प्रशोधन गरेको हुन्छ। यहाँ आउँदाखेरि नै कहाँ के के मिलाइसकेको हुन्छ है। अनि त्यस पछाडि यहाँ यसरी रोपाइँ गरेका छन् कि, पुरै यहाँ रोपाइँ गरिरहेछन्। यहाँबाट यो ट्र्याक्टरहरू लिएर जाने ठाउँ छ होइन। यहाँ यी बच्चाहरूको खेल्नका लागि भनेर यहाँ यस्तै पार्कहरू पनि बनेको छ है। यो पुरै यो एरिया छ नि है, यो पुरै यो उता पानी टल्केको एरिया छ, यो पुरै पानी टल्केको एरिया यही ढलबाट फ्याँकेको पानीले यहाँ रोपाइँ गरिसक्यो कि। भनेपछि यो व्यवस्थापन गरेपछि त हुँदो रहेछ नि त, एउटा ढलको पानीलाई नै, फोहोरो पानीलाई नै। नेपालका खेतहरू अब सुक्खा छन् होइन, यहाँ अब ढलको पानीले, फोहोरो पानीले, त्यो फ्याँकिएका पानीले पनि यहाँ अब खेती उत्पादन भइरहेछ कि। उतातिर त्यहाँ रोपाइँ सकिसकेको रहेछ होइन, त्यही भएर यस्तै छ है। यहाँ सबै कुरा महँगो त महँगो छ, तर त्यहाँ उता ठ्याक्क यहाँ धान रोपिसक्यो। मैले यो देखाएको थिइनँ है, मैले यहाँ धान रोपेको आसाममा यो देखेको थिइनँ। अनि त्यसपछि आज चाहिँ मैले यहाँ धान रोपेको देखेँ। हस् ल, यति नै बाई है। मेरो च्यानललाई सब्सक्राइब गर्नु होला सबैजनाले। ओके ल, च्यानललाई सब्सक्राइब गर्दै जानु होला। Thank you.